So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ म एउटा कुरा भन्न गइरहेको छु है, जो कि मैले रिसेन्टली नोटिस गरेको छु होइन। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि एभ्रिथिङ टेक्स टाइम क्या। यो चाहिँ मैले अहिले नोटिस गर्दैछु क्या। यो कुरा एकदमै इम्पोर्टेन्ट छ है। कति केटाहरू अहिले एकदमै डेस्परेट छन् क्या। उनीहरूलाई एकदमै धेरै कुराहरू चाहिएको छ लाइफबाट। उनीहरू एकदमै धेरै हुन्छ नि, आफूले भने जस्तो फिजिक चाहिन्छ उनीहरूलाई, अहिले नै चाहिएको छ। आफूले भने जस्तो केटी चाहिरहेछ, आफूले भने जस्तो कम्युनिकेसन स्किलहरू चाहिरहेछ। यस्तो क्या एक्सपेक्टेसन धेरै छ क्या, बुझ्यो नि, अहिलेको केटाहरूको। अनि अनफर्चुनेटली यो कुरा सम्भव छैन क्या, पोसिबल छैन, किनकि यो कुरा पाउनको लागि टाइम लाग्छ नि क्या। टाइम जसरी नि टाइम एकदम लाग्छ क्या यो कुराहरू। अनि यो कुराहरू कति मान्छेहरूलाई थाहा नै छ, त्यही पनि प्रायः जस्तोले भन्दैन क्या यो कुराहरू। त्यही पनि यो च्यानलै यही हो क्या, यो च्यानलै यस्तै कुराहरू गर्नको लागि बनाएको हो मैले क्या, बुझ्यो नि। किनकि म पनि यङ छु, एकदम यङ छु, तर मलाई लाग्छ कि होइन, जे कुरा पनि मैले चाहेको कुराहरू टाइम लाग्छ क्या। अनि यो चाहिँ सबै कुरा, किनकि मेरो पास्ट हिस्ट्री मतलब पास्ट कुराहरू यसो सोच्यो भने पनि आफै थाहा हुन्छ क्या मलाई, जे गर्न नि टाइम लाग्छ भनेर मैले त्यहाँबाट सिकिसकेँ क्या, बुझेँ नि। किनकि म पहिला होइन एकदम स्कुलमा हुँदाखेरि हाई स्कुलसम्म म एकदम मोटे थिएँ होइन। अनि त्यसपछि मलाई त्यतिखेर चाहिँ एकदमै धेरै आफूलाई चेन्ज गरिहाल्न मन थियो क्या, मतलब एकैछिनमा पुरै सिक्स प्याकहरू निकालिहाल्न मन थियो क्या। अनि त्यसपछि म चाहिँ एकदम धेरै आत्तिन्थेँ हुन्छ नि, इन्सेक्योर नि थिएँ होइन। अनि त्यसपछि एकदम धेरै डेस्परेट थिएँ क्या। अनि अहिले चाहिँ म यसो लुकिङ ब्याक होइन, म यसो सोच्छु होइन, त्यतिखेर मैले यस्तो कुराहरू सोचिराख्न काम रहेनछ क्या, यसले मलाई कुनै उयो राम्रो कुरा राम्रो फिडब्याक दिएको थिएन रहेछ क्या भनेर त्यो कन्क्लुजनमा पुग्छु क्या म। हुन्छ नि वर्कआउटहरू गर्थेँ होइन, होम वर्कआउटहरू गर्थेँ, तर मलाई चाहिँ रिजल्ट एकदम चाँडो चाँडो चाहिएको थियो क्या। म एकदमै डेस्परेट थिएँ क्या राम्रो बडी हुन्छ नि, फ्याट लस गर्नको लागि। अनि त्यसपछि म अहिले यस्तो लुकिङ ब्याक होइन, यस्तो सोध्छु म काम रहेनछ क्या। म त्यसरी सोचेर हुन्छ नि एकदमै डेस्परेट भएर केही मलाई राम्रो फाइदा गरेन जस्तो लाग्छ क्या मलाई, बुझ्यो नि। यसो सोच्दाखेरि यसले मलाई केही राम्रो कुरा राम्रो फिडब्याकहरू दिएन क्या, यसले उल्टै मलाई झन् एकदम डेस्परेट एकदमै आत्तिने बनायो क्या, हुन्छ नि, एकदम एङ्सियस बनायो। अनि अहिले चाहिँ आएर मलाई अहिले चाहिँ म एकदम राम्रो पोजिसनमा छु होइन, मेरो फ्याट लस भइसकेको छ, मेरो पुरै फ्याटहरू सबै लस भइसकेको छ बडीमा। अनि त्यसपछि राम्रो फिजिक पनि छ होइन, एकदम अलि ठिकै छ, अबोभ एभरेज छ है। अनि मलाई अहिले लाग्छ कि होइन, त्यस्तो धेरै सोचेर धेरै ओभर थिङ्क गरेर काम रहेनछ क्या, त्यो नगर्नुपर्ने रहेछ जस्तो लाग्छ क्या मलाई। किनकि म रिक्वायर्ड वर्कहरू गरिरहेको थिएँ, एक्सर्साइजहरू गरिरहेको थिएँ हुन्छ नि, यो भने राइट कुरा हो मलाई थाहा थियो, तर म किन आफूलाई डाउट गरेर या किन यत्तिकै डेस्परेट भएको क्या। मलाई त्यतिखेर थाहा हुनुपर्ने रहेछ कि केही पाउनको लागि टाइम लाग्छ, यसले टाइम कन्ज्युम गर्छ भनेर पहिलेदेखि प्रिपेयर हुनुपर्ने रहेछ भनेर थाहा हुनुपर्ने रहेछ क्या, बुझ्यो नि। अनि यो कुरा चाहिँ कति मान्छेहरूले नि सफर गरेर हुन्छ क्या यो कुराबाट। उनीहरूलाई सबै कुरा अहिले नै चाहिएको छ क्या, बुझ्यो नि। उनीहरूलाई राम्री केटी नै अहिले चाहिएको छ, त्यही भएर चेस गर्दै हिँड्छ केटीहरूसँग हुन्छ नि। उनीहरूलाई एकदम धेरै फन एक्टिभिटीहरू, एकदम धेरै एडभेन्चरहरू अहिले चाहिएको छ, त्यही भएर क्लबमा जान्छ, रातभरि बियर खाएर त्यहीँ त्यहीँ सुत्ने हुन्छ नि, पुरै केटीहरूलाई रातभरि चेस गर्ने त्यस्तो टाइपको गरिरहेछ। अनि एकदमै धेरै यो चाहिँ म्यासिभ प्रब्लम हो जस्तो लाग्छ क्या मलाई। किनकि म पनि कति कुराहरू मैले चाहेको छ है, अहिले म प्रेजेन्ट सिचुएसनको कुरा गर्ने हो भने कति मलाई फ्युचरमा के के आफ्नो गोलहरू अचिभ गर्न मन छ, तर मलाई यसपालि मलाई थाहा छ कि यो अचिभहरू गर्न एकदमै टाइम लाग्छ क्या। यसले मलाई मेरो धेरै नभए नि 10-15 वर्ष जति मैले यो आफ्नो गोलहरूमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यहाँ त्यो आफ्नो 10-15 वर्षको लागि फोकस गर्नुपर्ने हुन्छ त्यस्तो लाग्छ क्या मलाई। अनि यो कुरामा चाहिँ अहिले म अवेर छु क्या, वेराज म पहिला थिएन है। मैले भने जस्तो मलाई अहिले नै चाहिएको थियो, अहिले नै राम्रो बडी चाहेको थियो, अहिले नै राम्ररी बोल्न चाहेको थियो, हुन्छ नि। प्रायः जस्तो मान्छेहरू, अहिलेको केटाहरू होइन, कम्युनिकेसन गर्न एकदमै हेजिटेट गर्छ है, मान्छेहरूसँग कम्युनिकेट राम्ररी गर्न सक्दैन क्या। प्रायः जस्तो यो सेल्फ इम्प्रुभमेन्ट च्यानलहरूको ग्रोथ भएको नै त्यही भएर। फर्स्ट अफ अल कम्युनिकेसनहरू स्किलहरूबाट मान्छेहरू इस्यु गरेर हुन्छ नि, अहिलेको यङ केटाहरू यो कम्युनिकेट राम्ररी गर्न नसकेर आफूमा इन्सिक्योर भएर आफूलाई इम्प्रुभ गर्न खोजेको हो, जो कि एकदम टोटली फाइन हो होइन। तर तिमीले यो याद राख्नुपर्छ कि तिमीले यति धेरै हाई एक्सपेक्टेसन राख्नु भएन क्या, जो कि पोसिबलै छैन क्या। सपोज होइन, तिमी होइन सानैदेखि मान्छेहरूसँग बोल्न लजाइरहेको छौ, लजाउँथ्यौ होइन, सानैदेखि तिमी इन्ट्रोभर्ट खालको मान्छे हौ। अनि त्यसपछि जस्ट because तिमी अहिले रिसेन्टली अरू केटी अरू मान्छेहरूसँग हल्का फुल्का बोल्न थाल्यौ होइन, हल्का फुल्का आफ्नो कम्युनिकेसन स्किलहरू बिल्डअप गर्न थाल्यौ नि, तिमीले यति धेरै हाई एक्सपेक्टेसन नै नराख कि होइन, तिमी त्यो एक हप्तामै तिमी एकदमै धेरै आफ्नो पुरानो पुरानो हुन्छ नि इन्सेक्युरिटिजहरू, एङ्जाइटीहरूलाई सबैलाई मारेर आफू फेरि राम्रो सबैसँग फ्रेङ्कली बोल्ने कन्फिडेन्ट हुन्छौ भनेर त्यो चाहिँ एक्सपेक्टेसन नराख भन्छु क्या मैले। तिमीले त्यो चेन्ज गर्नु जरुरी छ र त्यो चेन्ज पनि हुन्छ क्या। अलि तिमीले प्र्याक्टिस गर्यो भने तिम्रो त्यो पुरानैदेखि सानैदेखिको त्यो कम्युनिकेसन, लो कम्युनिकेसन स्किलहरू यिनीहरू हटाउन सक्छौ होइन तिमीले। तर तिमीले थाहा हुनुपर्छ कि याद राख्नुपर्छ कि यो गर्नको लागि धेरै एफोर्ट चाहिन्छ क्या, धेरै एफोर्ट चाहिन्छ, धेरै टाइम चाहिन्छ क्या, बुझ्यो नि। तिमी आजको भोलि हुन्छ नि एक हप्तामै तिमी एकदमै फ्याङफुङ बोल्ने, फ्रेङ्कली बोल्ने त्यस्तो खालको हुँदैनौ क्या। अनि यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या, किनकि यो कुरा बुझेन भने चाहिँ के हुन्छ भन्दाखेरि you are gonna beat yourself down क्या। जस्तो कि मैले पास्टमा गरेको थिएँ क्या, म पुरै रिस उठ्थेँ क्या, किन यस्तो हुँदैन, मैले यति वर्कआउट गर्दा नि हुन्छ नि, मैले आज 10 चोटि पुसअप हानिसकेँ, किन मेरो हुन्छ नि हल्का चेस्ट साह्रो हुँदैन, गिलो छ भने त्यस्तो टाइपको क्या। यो कुराहरू गर्नु भएन क्या, यो कुराहरू टाइम लाग्छ भनेर बुझ्न एकदमै जरुरी छ क्या। किनकि यो कुरा बुझेन भने तिमी अभियसली तिमी डेस्परेट हुन्छौ अनि तिमी आफूलाई बिट गर्न थाल्छौ, आफूदेखि आफूसँगै फ्रस्ट्रेटेड हुन थाल्छौ क्या। And one thing that I have learned from this past few years is that everything takes time क्या। अनि यो कुरा चाहिँ बुझ्नुपर्छ क्या तिमीले। मैले चाहँदैमै हुन्छ नि मलाई धनी बन्नु छ भन्दैमै भोलिको भोलि हुँदैन क्या, यो एकदमै टाइम लाग्छ, एकदमै लङ प्रोसेस हुन्छ। अनि म एक्सपेक्ट गर्छु कि यो यस्तो होस् भनेर, नभए म डेस्परेट हुन्छ, बुझ्यो नि। अनि यो कुरा चाहिँ हामी यङ केटाहरू जो कि एम्बिसियस छ, जो कि केही कति गोलहरू छ दिमागमा होइन, त्यो कुराहरू कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ क्या। यो फ्याक्टलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई कि एभ्रिथिङ टेक्स टाइम, ढिलो चाँडोको कुरा हो, तर जे होस् त्यो गोल चाहिँ अकम्प्लिस हुन्छ नै भनेर सोच्नुपर्छ। त्यो खालको कन्फिडेन्स र विश्वास चाहिँ हुनुपर्छ है। सबै कुरा झट्टै पाउँदैन क्या तिमीले, त्यो हर्नी फिल हुने बित्तिकै क्रोममा इन्कोग्निटो ट्याब अन गरेर पुरै त्यो पोर्न हेरे जस्तो होइन क्या, यो भने टाइम लाग्छ, इन्स्ट्यान्ट ग्राटिफिकेसन हुँदैन यो कुरामा। यस्तो कुराहरू याद राख्नुपर्छ जस्तो लाग्छ क्या मलाई।